साथीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म आज पनि सधैँ जस्तो आफ्नो भ्लग लिएर आएकी छु। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ आज भेज मोमो बनाउन जाँदैछु। एकदम हेल्दी भेज मोमो, गहुँको भेज मोमो बनाउँदैछु म। हजुरहरूलाई थाहा छैन भने मेरो भिडियो हेरेर त्यस्तै मोमो खानु होला। म चाहिँ रेसिपी देखाउँदै जान्छु। आज चाहिँ मैले भेज मोमोमा पनिर अनि सोयाबिन, आलु, साग, इस्कुसको म भेज मोमो बनाउँदैछु। यदि तपाईँहरूलाई त्यो बाहेक अरू पनि थप्न मन छ भने भेजिटेबलहरू हजुरले थप्न सक्नुहुन्छ आफ्नो ऊ अनुसार। अब कसलाई के मनपर्छ, कसलाई के मनपर्छ नि त, त्यो आफ्नो उस रोजाइ अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ अब मोमो बनाउँदै जान्छु। अब चाहिँ म मोमो बनाउनतिर लाग्छु। बाई बाई साथीहरू, बाई बाई होइन, अब मोमोको हाई साथीहरू।
मा चाहिँ मैले लसुन फोकेर लसुन रेडी गर्छु। लसुन रेडी भइसक्यो। पहिला चाहिँ हामीले इस्कुसलाई कोरेर मसिनो गरेर कोर्छौँ।
हजुर,
काट्दाखेरि खासै मसिनो हुन्न नि त, त्यही भएर यस्तो कोरेसोमा कोर्यो भने एकदम मजाको हुन्छ मोमो खानलाई। थोरै चाहिँ हामीले यसरी मसिनो गराएर काट्यौँ, थोरै चाहिँ यो कोरेको हो, कोरेको नै राम्रो हुँदो रहेछ मोमोको लागि चाहिँ।
कोरेर
अब चाहिँ पालो प्याजको आयो। अब प्याज कोरेर मसिनो गरेर कोर्ने प्याजलाई पनि, यो चाहिँ कोरेको प्याज,
अब अलिकति चाहिँ
अलिकति चाहिँ प्याजलाई पनि काटेर राखेकी छु मैले चाहिँ। सागलाई चाहिँ कोर्न नमिल्ने भएर काटेर नै हालेको, मसिनो गरेर साग काटेको छु मैले चाहिँ। यो चाहिँ पिठो मुछेर पनि रेडी भयो। म चाहिँ मैदाको होइन गहुँको नै मोमो बनाउँछु। यो चाहिँ सोयाबिनलाई मसिनोरी काट्ने। अब यसलाई पनि टुक्राउनु पर्छ। यो छ हाम्रो पनिर, यसलाई पनि कोरेर मसिनो गराउनु पर्छ। सोयाबिन चाहिँ मसिनो भइसकेको छ, यसलाई पनि हामीले यसमै मिक्स गर्छौँ। अब चाहिँ लसुन र खुर्सानी पिस्नको लागि हामीले मिक्सरमा राखिदिन्छौँ। लसुन र खुर्सानी चाहिँ रेडी भइसक्यो। यतिको भएपछि ठिक्क हुन्छ। यसलाई पनि हामीले यसमा नै राख्छौँ। अब चाहिने जति यति भइसकेपछि पुग्छ होला यति मोमोलाई। अब चाहिँ हामीले यो पनिरलाई पनि मसिनो गरेर कोर्छौँ। पनिर चाहिँ कोरेर यस्तो भइसक्यो। अब यसलाई पनि हामीले त्यसमै राख्छौँ। अब चाहिँ हामीले यसमा चाहिने सबै मेटेरियलहरू राख्न जाँदैछौँ। स्वादअनुसार नुन राख्ने, थोरै जिरा मसला, जिराको धुलो, मिक्स मसला हो यो चाहिँ घरमै बनाएको। आवश्यकता अनुसार मोमो मसला राख्ने, कति मोमो छ त्यही अनुसार। हामीले चाहिँ धेरै राख्दैनौँ, थोरै राखेका छौँ। अलिकति अजिना थोरै स्वादको लागि। यसलाई चाहिँ मजाले मिक्स गर्ने। हामीले चाहिँ यो साग राखेको हुनाले त्यस्तो ऊ देखिरह, त्यहाँदेखि साग हेल्थको लागि एकदम राम्रो हेल्दी मोमो बनाउँदैछौँ हामीले।
अब यसलाई झान्नु पर्छ।
अलिकति थोरै यसमा चाहिँ हामीले थोरै स्वादको लागि घिउ हाल्छौँ।
यसमा थोरै तेल र घिउ बटर हाल्थ्यो नि बाहिरबाट तेल र।
जुसी हुन्छ नि त, तेल र घिउ मिक्स गरेर बटर हाल्छौँ। हामीले चाहिँ घरकै घिउ हाल्दैछौँ, पहाडबाट ल्याएको घिउ, मेरो माइती घर अर्घाखाँचीबाट। तेल तातिसकेको छ, यसमा चाहिँ हामीले थोरै बेसार हालेर यसलाई झान्छौँ। यसलाई चाहिँ अब मजाले मिक्स गर्नुपर्छ सबैतिर लाग्ने गरी। यो चाहिँ अब मजाले मिक्स पनि भइसकेको छ। मिक्स भइसकेको लुक चाहिँ यसको यस्तो रहेको छ। हामीले चाहिँ यो मोमोको भाँडामा नचप्कियोस् मोमो भनेर अलिअलि तेल लाउँछौँ। अलिअलि भए भइहाल्छ, भइसक्यो यो। अब चाहिँ हामीले त्यो मोमोको लागि सानसानो गोलो पारेको छौँ पिठोलाई। अब यसलाई बेलेपछि पिठोलाई बेलेपछि यस्तो भयो। यसमा चाहिँ अब मैले किमा राखेर म बनाउँछु। हामीले चाहिँ रोटी गोलो बनेन भने यसरी गिलासले काटेर गोलो बनाउँछौँ।
मैले चाहिँ मोमो यसरी बनाउँछु, थोरै किमा राख्ने अनि यसरी बनायो भने पिठो पनि मजाले पाक्छ। त्यो गोलो भन्दा गोलो चाहिँ माथि डल्लो भयो जस्तो लाग्छ कि। यसरी बनाउने मोमो चाहिँ रेडी भयो। पानी निस्क्यो भाइ। यसरी किमा राख्ने। मलाई चाहिँ खासै राम्रोसँग यो मोमोको डल्ला चाहिँ बनाउन आउन्न, त्यही नि म कोसिस गरिरहेको छु बनाउने। अब जस्तो सेप भए पनि खाने नै हो आखिर, त्यही नि म ट्राई गरिरहेको छु। यस्तो नराम्रो चाहिँ नभन्नु होला, सिक्दैछु। अब चाहिँ हामीले उता बेल्दै त्यो मोमो बनाउँदै गर्दा यता पानी बसाल्दा पनि ठिक्क होला, त्यो बन्ने बेलासम्म पानी तात्छ। यसो गर्दा चाहिँ छिटो मोमो पाक्ने गर्छ। यसमा स्वादको लागि अलिकति मिठो टेस्ट आउँछ, टेस्टको लागि थोरै यो राखिदिने, अझै हालौँ, थोरै तेजपत्ता हालिदिने, यसलाई छोपिदिन्छु, छिटो बोइल हुन्छ पानी। पानी बोइल हुँदै गर्दा मैले यता बनाएर पनि सकाउँछु, बनाउँदैछु। मोमोको हाम्रो एउटा भाँडा चाहिँ रेडी भइसक्यो। अब यसलाई ल्याएर बसाइदिँदै गर्छौँ। पानी पनि बोइल भइसकेछ। मोमो चाहिँ अर्को भाँडो पनि तयार भयो। मेरो मोमो चाहिँ विभिन्न थरीका भएछन्, गाली नगर्नु होला। अब यसलाई पनि हामीले बसालिदिन्छौँ। यो पाक्नसम्म अब हामीले चटनीतिर लाग्छौँ। अब यसलाई चाहिँ हामीले 15 मिनट यसै गरी छोडिदिन्छौँ। भेज मोमो हो, अनि चिकन मोमो भएको भए चाहिँ 20-25 मिनट लाग्थ्यो, यो चाहिँ 15 मिनटमै रेडी हुन्छ। म चाहिँ अब पहिला यो इस्कुसको जुस खान्छु। आफू पनि शीतल हुनु पर्यो नि त, कुल हुनु पर्यो। कुल हुनको लागि म यो खान्छु पहिला। म चाहिँ अचारको लागि 5वटा टमाटर लिएँ। टमाटर चाहिँ यसरी काट्यो भने छिटो पाक्छ नि त, अनि त्यही भएर मैले यत्रो साइजमा काटेको छु। म चाहिँ अब अचारको लागि प्यान बसाल्छु। टमाटर पकाउनु पर्यो नि त। थोरै तेल हाल्ने। तेल चाहिँ तातिसक्यो। अब यसमा हामीले टमाटर राखिदिन्छौँ। मैले चाहिँ यसमा नुन बेसार हाल्छु, स्वादअनुसार नुन हाल्ने, थोरै बेसार हाल्ने। टमाटर चाहिँ यतिको भएपछि पाकिसक्यो, यो चाहिँ पाक्छ। यो लोकल टमाटर भएको हुँदा एकदम छिटो पाक्यो। अब यसलाई निकालेर हामीले मिक्सरमा राखेर अचारको लागि अघि पिसेको लसुन र खुर्सानीको पेस्ट यहीँ छ अलिअलि, यति भए पुग्छ। खुर्सानी पुग्दैन भनेर आधा खुर्सानी राखेँ मैले। यसमा अब थोरै तिलको धुलो राख्ने, चाहिने जति। मलाई चाहिँ तिलको टेस्ट एकदम मनपर्छ, त्यही भएर म अलि धेरै हाल्छु। म चाहिँ अलिकति आलस राख्छु। यसमा टिमुरको धुलो टेस्ट अनुसार राख्नु होला। मलाई चाहिँ टिमुरको टेस्ट एकदम मिठो लाग्छ। अब चाहिँ यसमा अघि पकाएको टमाटर राख्ने, हल्का तातै छ अलिअलि चाहिँ केही हुन्न, धेरै तातो चाहिँ मलाई राख्न अलि डर लाग्छ, ठिक्क तातो हुँदा। अब चाहिँ हामीले चटनी पिस्दैछौँ।
अब चाहिँ हाम्रो अचार रेडी भइसक्यो। यस्तो देखिएको छ, हेर्नु, एकदम टेस्टी छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ लगभग हाम्रो मोमो पनि रेडी भइसक्यो, पाकिसक्यो। अब चाहिँ हामी खानालाई रेडी छौँ। हाम्रो गहुँको मोमो चाहिँ यस्तो देखिएको छ। मोमो देख्न सक्नुहुन्छ। खनाउँदाखेरि तातो भएर उल्टे खनिएको छ। हामीले चाहिँ यसलाई सुल्टो बनाउँदैछौँ। अब गहुँको भएर कालो कालो देखिएको छ, तर देख्दा राम्रो चाहिन्न, हेल्थको लागि राम्रो भए हुन्छ। यदि तपाईँहरूलाई वेट धेरै बढ्छ, मैदा खाँदिनँ भन्नुहुन्छ भने यस्तै हेल्दी मोमो बनाएर खानुहोला। हाम्रो मोमो चाहिँ खानालाई रेडी भइसक्यो। यो चाहिँ रहेको छ गहुँको भेज मोमो अनि यो अचार, दुइटै एकदम हेल्दी बनेको छ। यदि तपाईँहरू पनि खान चाहनुहुन्छ भने यसरी नै बनाएर खानुहोला। यस्तै यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, सी you soon. अर्को भिडियोमा फेरि भेटौँला। अब चाहिँ म यसलाई खाएर हेर्छु कस्तो भयो। एकदम टेस्टी देखेको छ। अब म यसलाई खाएर पनि हेर्नु पर्यो।
दामी भएछ मोमो चाहिँ, एकदम नराम्रो देखे पनि मिठो चाहिँ एकदम मिठो छ है। मिठो छ। हस् त, बाई।